आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सबैलाई जय मङ्गोल। समय धेरै घर्किसकेको छ, तपाईँहरूलाई पनि घर जानलाई निकै हतार भइसकेको छ जस्तो लाग्छ। तथापि समयको बावजुद पनि केही कुरा राख्नै पर्ने हुन्छ र अघि पूर्वका मित्रहरूले आफ्नो मन्तव्य राख्ने क्रममा धेरै पटक बाहुन छेत्री, बाहुन छेत्री भन्ने शब्दहरू तपाईँहरूको कानमा गुन्जियो होला र यो शब्दहरू तपाईँहरूको कानमा गुन्जिँदाखेरि तपाईँलाई लाग्यो होला बाहुन छेत्रीलाई गाली गर्नु हुँदैन, गाली गरेर हामी लक्ष्यमा पुग्न सकिँदैन, शासन र सत्तामा पुग्न सकिँदैन भन्ने कुरा तपाईँलाई लाग्यो होला। तर तपाईँलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको 36 वर्ष मात्रै हुँदैछ। तर मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना हुनुभन्दा अगाडि बाहुन छेत्रीलाई गाली गर्ने, बाहुन छेत्रीलाई नराम्रो भन्ने कुनै पनि राजनीतिक पार्टी नेपालमा थिएन, कुनै पनि राजनीतिक दल नेपालमा थिएन। कसैले पनि कुनै पनि राजनीतिक दलले बाहुन छेत्रीलाई गाली गर्दैन थियो। तथापि तपाईँ हामी अहिन्दू मूलवासी मङ्गोललाई उसले लुट्न छोडेन, उसले तपाईँ हामीलाई धुत्न छोडेन, उसले तपाईँ हामीलाई ठग्न छोडेन, तपाईँ हामीलाई सखाप बनाउने अभियानमा ऊ कहिले पनि चुकेन।
कस्तो गाली गरेको मेरो फोनलाई कस्तो गाली गरेको?
यसकारणले तपाईँ हामीले उनीहरूलाई मिठो बोलिदिँदाखेरि हामीलाई राम्रो गर्ने र उनीहरूलाई हामीले नराम्रो बोल्दाखेरि, उनीहरूलाई हामीले गाली गर्दाखेरि हामीलाई नराम्रो गर्ने हुँदैन। साँपलाई दुध खुवाए पनि उसले ओकल्ने विष नै हो। र यहाँको साम्राज्यवादी खस आर्य शासकहरूले उनीहरूको जति नै हामीले पाउ मोले तापनि, उनीहरूको हामीले जति नै गुणगान गाए तापनि, उनीहरूको जति नै सेवा हामीले गरे तापनि उनीहरूले हामीमाथि, हाम्रो समुदायमाथि, हाम्रो समाजमाथि दुष्ट भाव राख्न कहिले पनि छोड्दैन। हामीमाथि उसले दुष्ट व्यवहार गर्न कहिले पनि छोड्दैन। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी भ्रमित हुनु हुँदैन। र समय धेरै घर्किसकेको छ। हामीले यहाँनिर 5वटा क्यान्डल अघि नै जलाएका छौँ र यसले 5वटा क्रान्तिको यसले सिम्बोलाइज गर्छ। एउटा राजनीतिक क्रान्ति, एउटा आर्थिक क्रान्ति, एउटा सांस्कृतिक क्रान्ति, सामाजिक क्रान्ति र शैक्षिक क्रान्ति। यो हामी सातवटा क्रान्तिबाट, अर्थात् सरी पाँचवटा क्रान्तिबाट र पाँचवटा अधिकारबाट हामी वञ्चित भएका छौँ। र हामीलाई के लाग्छ भने कोही कोही हाम्रो दाजुभाइहरू 2-4 करोड पैसा कमाउँदैमा आफू त सर्वभरा भइसकेको, आफू सर्वसम्पन्न भइसकेको त्यो खालको भ्रम पालेर पनि हाम्रो दाजुभाइहरू बसेको हामीले पाउँछौँ। तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। यहाँनिर सर्वहाराको नारा दिइन्छ, यहाँनिर सर्वहाराको उत्थानको कुराहरू गरिन्छ, सर्वहारा जनताको मुक्तिको कुराहरू गरिन्छ। तर एउटा कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भने पैसा नहुँदैमा सर्वहारा भइँदैन र पैसा हुँदैमा सर्वभरा भइँदैन। तपाईँलाई म उदाहरण दिन चाहन्छु। यहाँका साम्राज्यवादी शासकहरूले तपाईँ हामीलाई भ्रम पार्ने कोसिस गर्छ, बाहुन छेत्रीहरू पनि त गरिब छ नि, उनीहरू पनि त अभावमा बाँचिरहेका छन् नि भनेर उदाहरणको रूपमा प्रस्तुत गर्छ। तर बाहुन छेत्रीहरू, यी खस आर्य समुदायहरू आर्थिक रूपमा कमजोर हुँदैमा सर्वहारा हुँदैन। किन? किनकि उसको राजनीतिक पक्ष सबल छ, उसको धार्मिक पक्ष सबल छ, उसको सांस्कृतिक पक्ष सबल छ र उसको शैक्षिक पक्ष सबल छ। उसको एउटै मात्रै पक्ष कमजोर हुन्छ, जुन आर्थिक पक्ष हो। र आर्थिक पक्ष एउटा पक्ष कमजोर भए तापनि चारवटा पक्ष उसको चाहिँ के हुन्छ, बलियो हुन्छ। त्यस कारणले गर्दाखेरि यी खस आर्य समुदायहरू अर्थात् बाहुन छेत्रीहरू चाहिँ आर्थिक रूपमा गरिब भए पनि ऊ सर्वहारा वर्गमा पर्दैन, ऊ सर्वभरा वर्गमै पर्छ। तर तपाईँ हाम्रो दाजुभाइहरू आर्थिक रूपमा सम्पन्न भए तापनि, आर्थिक रूपमा सबल भए तापनि ऊ सर्वहारा वर्गको सूचीमा पर्दैन।
किन? किनकि उसको एउटै मात्रै पक्ष बलियो भयो, आर्थिक पक्ष मात्रै बलियो भयो, बाँकी चारवटा पक्ष चाहिँ के भयो? कमजोर भयो। त्यसकारणले तपाईँ हामी आर्थिक रूपमा सबल हुँदैमा हामी सर्वभरा वर्गमा पर्दैनौँ। हामी आर्थिक रूपमा हामी सम्पन्न भए तापनि हामी पर्छौँ त आखिर सर्वहारा वर्गमा नै। त्यसकारणले यो मुलुकको दुर्गति हुनुको पछाडि, यो तपाईँ हाम्रो मुलुक नबन्नुको पछाडि, तपाईँ हामी यो देशको 80% मूलवासी मङ्गोलहरू अभावमा बाँच्नुको पछाडिको कारण भनेको यिनै साम्राज्यवादी शासक बाहुन क्षेत्रीहरू नै हुन् भन्ने कुरामा कुनै दुई मत राख्नु हुँदैन। र यो देश उनीहरूले नै बिगारेको, यो देशको अधोगतिको मुख्य कारण उनीहरू नै हो। उनीहरूकै कारणले गर्दाखेरि यो देशको 3 करोड नेपाली जनताको भाग्य र भविष्य अन्धकारमा रोमलिरहेको छ। तर तपाईँ हामीलाई भ्रमित तुल्याउनको लागि, तपाईँ हामीलाई भ्रममा राख्नको लागि उनीहरूले आफूले यो देश बिगारेको कहिले पनि भन्दैन। उनीहरूले यो देश कङ्गाल बनाएको कहिले पनि भन्दैन। उनीहरूले कहिले भारतले सीमा मेच्यो भनेर गाली गरिरहेको हुन्छ, कहिले अमेरिकाले साम्राज्यवादी नीति लाद्यो भनेर उसले गाली गरिरहेको हुन्छ। तर तपाईँ हाम्रो देश भारतले बिगारेको होइन, छिमेकी देश भारतले बिगारेको होइन, तपाईँ हाम्रो देश अमेरिकाले बिगारेको होइन, तपाईँ हाम्रो देश छिमेकी देश चाइनाले बिगारेको पनि होइन। कहिले यिनीहरूले बिआरआईको विरोध गरिरहेको हुन्छ, कहिले यिनीहरूले एमसिसीको विरोध गरिरहेको हुन्छ। त्यो कुनै पनि नीतिले तपाईँ हाम्रो देश बिग्रेको होइन। तपाईँ हाम्रो देश बिग्रेको यहाँको साम्राज्यवादी शासकहरूको वर्णभेदी नीति, बाहुनवादी नीतिको कारणले गर्दाखेरि यो देश बिग्रेको। यस कारणले गर्दाखेरि यिनीहरूले कहिले पनि आफूलाई दोषी ठान्दैन। यिनीहरूले भन्छ देश बिगार्छ यिनीहरूले, तर दोष कसलाई दिन्छ त भन्दाखेरि सतीलाई दिन्छ। सतीले सरापेको देश हो भन्छ यिनीहरूले, तर यो देश सतीले सरापेको देश होइन। सतीले सरापेको देशमा यस्तो प्राकृतिक सम्पदाहरू हुँदैन, यस्तो हरियाली वातावरण हुँदैन, यस्तो खोला नालाहरू हुँदैन, यस्तो पवित्र धार्मिक स्थलहरू हुँदैन। देश बिगारेको बाहुन क्षेत्रीय नै हो, तर दोष यिनीहरूले सतीलाई दिइरहेको छ। यो कुरामा हामी कन्फ्युज हुनु हुँदैन। त्यसकारणले महामानव डाक्टर गोपाल गुरुङजीले पञ्चायत कालमा अर्थात् सन् 1989 मा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक दल भद्रगोल जेलमा खोल्नुभयो। उहाँले किन खोल्नुभयो त यो Mongol National Organization? Mongol National Organization स्थापना हुनुभन्दा अगाडि नेपालमा राजनीतिक पार्टीहरू थिएन? थिए। यी कङ्ग्रेस भन्नेहरू थिए, यी कम्युनिस्ट भन्नेहरू थिए, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल चाहिँ किन खोल्नु पर्यो त? किनकि ती कङ्ग्रेस भन्नेहरूले र कम्युनिस्ट भन्नेहरूले जुन राजनीतिक दलको स्थापना गरेका थिए त्यो यहाँको 80% मूलवासी मङ्गोलहरूलाई यो देशको शासक बनाउनको निमित्त, यो देशको मालिक बनाउनको निमित्त खोलेका थिएन। ती राजनीतिक दलहरू बाहुन क्षेत्रीहरूलाई शासन सत्तामा पुर्याउनको निमित्त, बाहुन क्षेत्रीहरूलाई यो देशको मालिक बनाउनको लागि, अधिकार सम्पन्न बनाउनको लागि र तपाईँ हामीलाई अधिकारविहीन बनाउनको लागि राजनीतिक ती पार्टीहरू खोलेका थिए। त्यसकारणले यो मुलुकमा मङ्गोलहरूलाई अधिकार सम्पन्न बनाउने, मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने कुनै पनि राजनीतिक दल छैन भन्ने कुराको पुष्टि गरिसके पछाडि अब यो देशको 80% मूलवासी मङ्गोलहरूलाई पनि यो देशको प्रधानमन्त्री बनाउन सक्ने, यो देशको राष्ट्रपति बनाउन सक्ने र यहाँको 80% मूलवासी मङ्गोलहरूले आफ्नै राजनीतिक दल, आफ्नै मूल घर ठान्न सक्ने एउटा राजनीतिक दल हुनुपर्छ भन्ने उद्देश्य मुताबिक यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको हो। र तपाईँले यत्तिका वर्षसम्म बिताइरहँदाखेरि नेपाली काङ्ग्रेसले कैयौँचोटि सरकार चलायो, नेकपा एमाले कैयौँचोटि सरकार चलायो, नेकपा माओवादीले कैयौँचोटि सरकार चलायो, तर कुनै पनि मूलवासी मङ्गोललाई प्रधानमन्त्री बनाउने काम गरेन, राष्ट्रपति बनाउने काम गरेन। किन गरेन? किनकि त्यो राजनीतिक पार्टीहरू नै बाहुन क्षेत्रीयलाई शासन सत्तामा पुर्याउनको लागि स्थापना गरेका पार्टीहरू थिए। त्यसकारणले कङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले तपाईँ हामीलाई शासन सत्तामा पुर्याएन, तपाईँ हामीलाई यो देशको मालिक बनाएन भनेर हामीले गुनासो गर्नु पनि बेकार छ।
किन बेकार छ? किनकि त्यो राजनीतिक दलको स्थापना नै तपाईँ हामीलाई मालिक बनाउनको निमित्त स्थापना भएकै होइन। उदाहरणको रूपमा तपाईँलाई म दिन चाहन्छु, इलामको बलबहादुर गुरुङ कङ्ग्रेसको निमित्त ज्यानको बाजी लगाएर लडेको, तर कङ्ग्रेस शासन सत्तामा पुग्दा पुग्दै कैयौँ बाहुन क्षेत्री युवाहरू नेता बने, कैयौँ युवाहरू चाहिँ बाहुन क्षेत्री युवाहरू नेता बने। ती ज्यानको प्रवाह नगरिकन युद्धमा होमिएका त्यस्ता व्यक्तित्वहरू ओझेलमा पर्दै गए, छायामा पर्दै गए। गणेशमान सिंह श्रेष्ठको कुरा गरौँ, ऊ आफ्नो पार्टीको निमित्त ज्यानको बाजी लगाएर सङ्घर्षमा उत्रिएको व्यक्ति हो। ज्यानको परवाह नगरी युद्धमा होमिएको, अभियानमा सङ्घर्षमा होमिएको व्यक्ति हो। तर उसलाई शासक बनाउने जमर्को बाहुन क्षेत्रीले कहिले पनि गरेन। उसलाई लोहा पुरुष भनियो, फलामको मान्छे भन्ने उपनाम दियो, तर उसलाई शासक बनाउने जमर्को गरिएन। अन्य राजनीतिक दलको कुराहरू गरौँ, यो माओवादीको 10 वर्षे सशस्त्र युद्धकै कुरा गरौँ। कैयौँ तपाईँ हाम्रो दाजुभाइले शहादत प्राप्त गरे, कोही अङ्गभङ्ग छन्, तर अन्तिममा के भए? उनीहरू अयोग्य लडाकु भए र विस्थापित भए। शासन सत्तामा को पुगे? प्रचण्ड भन्नेहरू पुगे, बाबुराम भन्ने ती बाहुन क्षेत्रीहरू पुगे, तिनै बाहुनहरू पुगे। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आजको मितिबाट के कुरा बुझ्नु पर्यो भने यो देशको शासन सत्तामा रहेका शासकहरूले तपाईँ हामीलाई गर्ने व्यवहार भनेको रूपको आधारमा, वर्णको आधारमा, अनुहारको बनोटको आधारमा गर्ने व्यवहारहरू हो। र यो व्यवहारलाई भनिन्छ वर्णभेदी नीति। वर्णको आधारमा यहाँको शासकहरूको वर्ण, अनुहार, उसको आँखाको आकार, नाकको आकार, शरीरको आकार, विभिन्न आकारहरू यहाँको 80% मूलवासी मङ्गोलको अनुहारको आकार प्रकारसँग मिल्दैन। नमिलेकै कारणले गर्दाखेरि यहाँको शासकहरूले तपाईँ हामीलाई कहिले पनि आफ्नो जस्तो व्यवहार गरेन। मङ्गोलहरूको हजारौँ पुस्तामा पनि आर्यको जस्तो अनुहार भएको व्यक्ति जन्मिँदैन जबसम्म उनीहरूको समुदायको मान्छेसँग बिहेबारी चल्दैन। र खस आर्य समुदायमा हजारौँ हजार पुस्तामा पनि तपाईँ हाम्रो अनुहार जस्तो मिल्ने सन्तान जन्मिँदैन जबसम्म हाम्रो छोरीचेलीसँग उनीहरूको संसर्ग हुँदैन। यही कारणले गर्दाखेरि उनीहरूले हामीले सौतेला व्यवहार गरिरहेको छ, उनीहरूले हामीलाई पराई जस्तो व्यवहार गरिरहेको छ। त्यस कारणले उनीहरूले हामीलाई पराईको जस्तो व्यवहार गर्दैमा हामीले आपत्ति मान्नु पर्ने अवस्था पनि होइन। तर सबैभन्दा ठुलो समस्याको रूपमा के छ भने यहाँको शासकहरूले हामीलाई जन्मजात शत्रुको जस्तो व्यवहार गरिरहेको छ। तर तपाईँ हामीले कहिले पनि यी खस आर्य समुदायहरू तपाईँ हाम्रो जन्मजात शत्रु हो भनेर हामीले कहिले पनि चिन्न सकेनौँ, कहिले पनि ठान्न सकेनौँ। यो तपाईँ हाम्रो कमजोरी भएको छ। तपाईँलाई थाहा छ, तपाईँ हामीले कङ्ग्रेस एमालेलाई संरक्षण गर्नु, यी माओवादी भन्नेहरूलाई संरक्षण गर्नु भनेको बाघको बच्चालाई भ्याकुराले संरक्षण गरे जस्तै हो। तपाईँलाई थाहा छ, कोइलीले अर्थात् बाजले भ्याकुराको अन्डा खाएर आफ्नो अन्डा त्यहाँ पारेको हुन्छ र त्यही बाजको अन्डालाई भ्याकुराले हुर्काउँछ, चिङ्ना काट्छ र हुर्काउँछ। अन्तमा त्यही बाजको बच्चाले उसलाई के गर्छ? आफ्नो आहारा बनाउँछ। यो तपाईँले देख्नुभएको घटना हो। तपाईँ हामीले कङ्ग्रेस एमाले माओवादीलाई आफ्नो घर ठानेर, आफ्नो पार्टी ठानेर, आफ्नो मूल थलो ठानेर संरक्षण गर्यौँ भने तपाईँ हाम्रो पतन निश्चित छ, तपाईँ हाम्रो अन्त निश्चित छ। यो भइरहेको कुरा हो। माओवादीमा सङ्घर्ष गर्ने रामबहादुर थापा बादल, जसको विषयमा मामा डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा लेख्नु भएको छ, यिनलाई चाइनाको माओ चाओ बनाउँछ, लास्टमा चुते हुँदै भुते बनाउँछ भनेर उहाँले लेख्नु भएको छ। अहिले के बनायो? रामबहादुर थापालाई कामै नलाग्ने हतियार भुत्ते न भुत्ते बनाएर काम मिल्कायो, थाहै छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हाम्रो उद्धारको निमित्त, तपाईँ हाम्रो उज्जवल भविष्यको निमित्त, तपाईँ हाम्रो सुन्दर भविष्यको निमित्त कोही पनि मसिहा बनेर यहाँ आउनेवाला छैन। तपाईँ हाम्रो उद्धार गर्नको लागि, तपाईँ हाम्रो भलाइ गर्नको लागि कोही पनि यो ठाउँमा आउनेवाला छैन।
तपाईँ हामी आफै झुरमुराउनु पर्ने, तपाईँ हामी आफै जागरुक हुनुपर्ने परिस्थिति छ। जबसम्म यो देशको शासन सत्तामा मङ्गोल नेसनल अर्गनाइजेसन पुग्दैन, अर्थात् यो देशको मूलवासी मङ्गोल पुग्दैन, तबसम्म तपाईँ हामी बसेको गाउँठाउँ कहिले पनि बनिँदैन। तपाईँ हाम्रो जीवनमा कहिले पनि बाँझो फोरिँदैन, कहिल्यै पनि तपाईँ हाम्रो जीवनमा मलजल पर्दैन। तपाईँ हामी बाँचिँदै जाने हो, तपाईँ हामी पुड्किँदै जाने हो, तपाईँ हामी नाङ्गिँदै जाने हो। यस कारणले गर्दाखेरि तपाईँ हामी बसोबास गरेको ठाउँमा यिनीहरूले बाटोघाटो पुर्याउँदैन, यिनीहरूले सरकारी कार्यालयहरू स्थापना गर्दैन, हरेक अवसर र अधिकारबाट हामीलाई वञ्चित गराउँदै लैजान्छ, पुल पुलिसहरू यिनीहरूले निर्माण गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई तपाईँ हाम्रो गाउँठाउँको माया लाग्छ भने, तपाईँ हाम्रो भावी सन्ततिको माया लाग्छ भने, साँच्चै नै तपाईँ हामीलाई तपाईँ हाम्रो भावी सन्ततिको माया छ, उनीहरूको भाग्य र भविष्यप्रति चिन्ता छ भने यो मङ्गोल नेसनल अर्गनाइजेसनमा एकत्रित भएर अगाडि बढ्नुको विकल्प छैन। हामी दायाँ बायाँ गएर हिँड्यौँ, बाहुन छेत्रीको झोला बोकेर हिँड्यौँ, उनीहरूको पार्टीमा हिँड्यौँ, उनीहरूको अरौटे भरौटे भएर हिँड्यौँ, उनीहरूको झन्डा बोकेर उनीहरूको नारा लगाउँदै हिँड्यौँ भने तपाईँ हाम्रो मात्र होइन, तपाईँ हाम्रो हजारौँ पुस्ताको भविष्य पनि अन्धकारमय हुनेछ, अन्धकारमा रुमलिनेछ। त्यस कारणले तपाईँ हामीले खाइ नखाइ पढाएको छोराछोरी यो देशमा मालिक भएको हेर्न चाहन्छौँ भने, तपाईँ हामीले खाइ नखाइ हुर्काएको छोराछोरी यो देशको शासक भएको हेर्न चाहन्छौँ भने, ठुल्ठुलो ओहदामा पुगेको हेर्न चाहन्छौँ भने सङ्घर्षको मैदानमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो भएर हिँड्नु आजदेखि सुरु गर्नुपर्ने हुनेछ तपाईँहरूलाई। किनकि यो देश विदेशी साम्राज्यवादीहरूको अधीनमा छ। जबसम्म यो देश विदेशी साम्राज्यवादीहरूको अधीनमा हुन्छ, तपाईँ हामी यो देशको 80% मूलवासी मङ्गोलहरूको भाग्यमा ती साम्राज्यवादी विदेशीहरूको गोठाला र खेताला भन्दा बढ्ता केही पनि लेखिनेवाला छैन। तपाईँ हाम्रो भाग्यमा आजसम्म खेताला र गोठाला बन्नुभन्दा बढ्ता नलेखिनेको मुख्य कारण भनेको यो देश स्वतन्त्र छैन, यो देश विदेशी साम्राज्यवादीहरूको अधीनमा छ। तपाईँ हामीले अहिले निहालेर हेऱ्यौँ भने तपाईँ हाम्रो आफ्नै देशमा विदेशी साम्राज्यवादीहरूको दबदबा छ। तपाईँ हाम्रो दाजुभाइहरू तिनै साम्राज्यवादीहरूको होटलमा सेक्युरिटी गार्ड बनिरहेको हुन्छ, तिनै साम्राज्यवादीहरूको होटलमा भान्से बनिरहेको हुन्छ, तिनै साम्राज्यवादीहरूको कम्पनीहरूमा सेक्युरिटी गार्ड भएर उभिरहेको हुन्छ, तिनै साम्राज्यवादीहरूको कम्पनीको ड्राइभर भइरहेको हुन्छ। यो केले बनाएको? ती साम्राज्यवादीहरूको ठुल्ठुला 5 स्टार होटलहरू हुन्छन्, हाम्रो दाजुभाइहरूको चटपटे दोकान हुन्छ, पानीपुरी दोकानहरू हुन्छ। यो केले गरेको? भाग्यले होइन, भाग्यको कारणले यस्तो भइरहेको छैन। उनीहरू इलेक्ट्रिक गाडीहरू चढ्छन्, सुकिला मुकिला भएर हिँड्छन्। तपाईँ हाम्रो दाजुभाइले ट्र्याक्टर कुदाउँछ, तपाईँ हाम्रो दाजुभाइले सिटी सफारी चलाइरहेको हुन्छ, तपाईँ हाम्रो दाजुभाइले अटो रिक्सा चलाइरहेको हुन्छ। यो केले बनाएको हो? तपाईँ हाम्रो भाग्यले होइन, यी साम्राज्यवादीहरूको दुष्ट नीतिको कारणले गर्दाखेरि यो भइरहेको छ। तपाईँ हाम्रो भाग्य र भविष्य अन्धकारतिर रमलिरहेको छ। यसबाट पार पर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा एकजुट हुन आवश्यक छ। यी साम्राज्यवादीहरूको दुष्ट नीतिलाई अन्त्य गर्नको निमित्त र तपाईँ हाम्रो भावी सन्ततिको भाग्य र भविष्यलाई उज्जवल बनाउनको निमित्त यो चुनाव चिन्ह कुखुराको भाले बोकेर आगामी निर्वाचनमा एउटा हुरी बतास ल्याएर, आँधी बेरी लिएर चाहिँ यहाँको सारा माहौल परिवर्तन गरेर तपाईँ हामी अगाडि बढ्न आवश्यक छ। यति गर्न सकेनौँ भने, हामी आजको मितिबाट बदलिन सुरु गरेनौँ भने तपाईँ हामी भोग्नको लागि त्यो विषमभन्दा विषम परिस्थिति भोग्नको लागि तयार बसे हुन्छ। त्योभन्दा अर्को विकल्प तपाईँ हामीसँग छैन। त्यसकारणले तपाईँहरूलाई म एउटा खुसीको कुरा के सुनाउन चाहन्छु भने, महामहिम डाक्टर गोपाल गुरुङजीले एउटा राम्रो नारा दिएर जानुभएको छ, एउटा ऐतिहासिक नारा दिएर जानुभएको छ। यो 21औं शताब्दी भनेको तपाईँ हामी ऐन्दु मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो भनेर जानुभएको छ। यो अहिलेको शताब्दी भनेको, यो अहिलेको समय भनेको तपाईँ हाम्रो मुक्तिको शताब्दी हो र ती साम्राज्यवादी शासकहरू ढल्ने समय हो र विश्वकै एउटा विश्व राजनीतिबाट विश्वको मै हुँ भन्ने साम्राज्यवादी शक्तिहरू अबको केही वर्ष पछाडि ढल्दैछ र विश्वको साम्राज्यवादी शक्तिहरू ढलेसँगै यो देशको साम्राज्यवादी शक्ति पनि ढल्नेछ र साम्राज्यवादी शक्ति ढलेसँगै तपाईँ हाम्रो मुक्तिको शुभारम्भ हुनेछ, प्रारम्भ हुनेछ र त्यहीँबाट तपाईँ हाम्रो सुनौलो दिनको सुरुवात हुनेछ। यस कारणले गर्दाखेरि यो राजनीति भन्ने कुरा तपाईँ हामीले रहर लागेर गर्ने विषय होइन। यो राजनीतिक शक्ति भनेको सबै खाले बन्द ताला खोल्ने चाबी हो। ठुल्ठुला अपराधीहरू पनि राजनीतिक शक्तिको कारणले गर्दाखेरि छुटेर आइरहेको हुन्छ, फुलमालाले सजिएका हुन्छन्, उनीहरूको हातमा हतकडी होइन, गलामा फुलको माला पहिरिएको हुन्छ। केले? तपाईँलाई म एउटा डाटा भन्न चाहन्छु। वर्षेनी ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा डाटा निकाल्छ, त्यसमा यो नेपाल दक्षिण एसियाको सबैभन्दा भ्रष्टाचारी मुलुकको सूचीमा हुन्छ। तर संसारले भनिरहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ, यो नेपाल संसारकै भ्रष्टाचारी देशमध्येको एउटा देश हो भनेर भनेको छ। तर यहाँको भ्रष्टाचारी को हो हामीले कहिले पनि चिन्न सक्दैनौँ। यो देशमा भ्रष्टाचारी कहिले पनि पक्राउ पर्दैन। मानव यस्तो लाग्छ कि यो देशमा भ्रष्टाचारी नै छैन। यो देशमा भ्रष्टाचारी छ, तर यो देशमा भ्रष्टाचारी किन पक्राउ पर्दैन, किन कारवाहीका दायरामा आउँदैन भन्दाखेरि भ्रष्टाचार गर्ने पनि त्यही वर्णको मान्छेहरू छ र भ्रष्टाचारलाई नियन्त्रण गर्ने पनि त्यही वर्णको मान्छेहरू भएको कारणले गर्दाखेरि ती भ्रष्टाचारीहरू जोगिएका छन्, सुरक्षित रहेका छन्। एकचोटि के भयो, अख्तियार अनुसन्धान आयोगको प्रमुख लोकमान सिंह कार्की भएको थियो। लोकमान सिंह कार्की त्यस्तो पदमा पुगे जसले चाहिँ भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्थ्यो, तर अन्तत त्यो अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख लोकमान सिंह कार्की भ्रष्टाचारले पक्राउ गर्नु, नियन्त्रण गर्नु, कारवाही गर्नु त होइन, ऊ आफै भ्रष्टाचारको दायरामा आएर ऊ भागेर अमेरिका पुगेको थियो। यो देश त्यस्तो देश हो। हेर्नुहोस्, यो देशमा बाहुन छेत्रीहरू किन भ्रष्टाचार गर्छन्, किन भ्रष्टाचार गर्छन्, किन इमान्दार हुँदैनन् उनीहरू भन्दाखेरि उनीहरू यो देश बनाउनको लागि आएको होइन। यो देशमा उनीहरू लुट्नको लागि आएको, यो देशमा उनीहरू ठग्नको लागि आएको, यो देशमा उनीहरू आएकै भ्रष्टाचार गर्नको लागि हो, तपाईँ हाम्रो देश बनाउनको लागि आएको होइन। किन उनीहरूले यो देश बनाउँदैन? किनकि यो उनीहरूको आफ्नो देश होइन। यो उनीहरूलाई राम्रोसँगले थाहा छ, तर तपाईँ हामीलाई थाहा छैन कि यो देश तपाईँ हाम्रो हो। यो देशको शासन सत्तामा तपाईँ हाम्रो पूर्वजहरू थिए, तपाईँ हाम्रो पूर्वजहरूले यो देशमा शासन गरेका थिए भन्ने कुरा तपाईँ हामीले बिर्सिसकेका छौँ। अहिले त आएर धेरैजना विद्वान बाहुनहरूले, धेरै पढे लेखेका बाहुनहरूले यो देश हाम्रो होइन, यहाँको मूलवासी मङ्गोलहरूले शरण दिएर हामी बसेका हौँ भनेर धेरैजना पढन्ते बाहुनहरूले, विद्वान बाहुनहरूले, युनिभर्सिटीको प्रोफेसरहरूले धेरै पटक मन्तव्य दिएको कुराहरू छ। त्यसकारणले तपाईँ हामीले भन्दै आएको, तपाईँ हामी अहिन्दू मूलवासी मङ्गोल हौँ भन्दै आएका छौँ र मूलवासी भन्ने बित्तिकै यो देशको मालिक हो। तपाईँ हामीले हामीलाई आदिवासी जनजाति भन्नु हुँदैन। आदिवासी जनजाति भन्ने बित्तिकै बाहिरबाट आएका देशै नभएका जमात भनेर बुझिन्छ। यहाँको बाहुन क्षेत्रीहरूले, यहाँको साम्राज्यवादी शासकहरूले यो देश मङ्गोलहरूको हो भनिसक्यो। यो देश मङ्गोलहरूको भन्नुको अर्थ हो मङ्गोलहरू यो देशको मूलवासीहरू हो भन्ने कुराको अर्थ जनाउँछ। बाहुनहरूले मङ्गोलहरू मूलवासी भनिसके, बाहुनहरूले चाहिँ यो मङ्गोलहरू मूलवासी भनिसके, तर तपाईँ हाम्रो दाजुभाइहरू एउटा सीमित स्वार्थमा, एउटा हड्डीको लोभमा आफूलाई मूलवासी भन्न रुचाउँदैन। आदिवासी जनजाति भन्नुमा गर्व गर्छ, आदिवासी जनजातिको नारा लगाउँदै हिँडिरहेको छ, आदिवासी जनजातिको ट्याग भिरेर हिँडिरहेको छ। यो भनेको तपाईँ हाम्रो समाजको निमित्त नदेखिने शत्रुहरू हो। बाहुन छेत्रीहरू यो समाजको निमित्त, यो मुलुकको निमित्त जसरी देखिने शत्रु हो, तिनै आदिवासी जनजातिहरू जसको विषयमा हामीले यिनीहरू भनेको अन्तर्राष्ट्रिय ठग जमात हो भन्दै आइरहेका छौँ, उनीहरू तपाईँ हाम्रो समाजको निमित्त नदेखिने शत्रुहरू हो। जसलाई हेर्दाखेरि तपाईँ हाम्रै जस्तो, तपाईँ हाम्रै दाजुभाइ जस्तो देखिन्छ, यसो हेर्दाखेरि तपाईँ हामीलाई भाषा बोल्छ, तपाईँ हामीले जस्तै खान्छ, तपाईँ हामीले जस्तै लाउँछ, तर उसको भित्री र गोप्य व्यवहार भनेको तपाईँ हाम्रो समाजलाई खोक्रो बनाउने, तपाईँ हाम्रो समाजलाई मक्काउने धमिराको भूमिकामा उनीहरू सक्रिय भइरहेका हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो अनुहारसँग नमिल्ने, तपाईँ हाम्रो समाजको दुष्टहरूलाई त हामीले सजिलैसँगले चिन्न सक्छौँ, तर तपाईँ हाम्रो अनुहारसँग मिल्ने, तपाईँ हाम्रो समाजको दुष्टहरूलाई चिन्न सक्ने खुबीलाई चाहिँ राजनीतिक चेतना भन्छ। त्यो राजनीतिक चेतना तपाईँ हामीमा आउनु आवश्यक छ, जसले शत्रु को र मित्र को भन्ने कुराको जानकारी गराउँछ। तपाईँ हामीले पढे लेखेका हुन्छौँ, डिग्रीको सर्टिफिकेट झुन्डाएका हुन्छौँ, सुट लगाएर हिँडेका हुन्छौँ, तर तिनै साम्राज्यवादीको खलक र तिनै साम्राज्यवादीको अरौटे भरौटेलाई तपाईँ हामीले घनिष्ठ मित्र बनाएर हिँड्यौँ भने तपाईँ हाम्रो अन्त्य निश्चित छ। त्यसकारणले त्यसबाट जोगिनको लागि, त्यस्ता दलदले भासबाट जोगिनको लागि, एउटा भासबाट एउटा खाडलबाट निस्केर अर्को खाडलमा नझाँकिनको निमित्त पनि तपाईँ हामीमा मङ्गोलको राजनीतिक चेतना आवश्यक छ। त्यसकारणले गर्दाखेरि यो राजनीति भन्ने कुरा तपाईँ हामीलाई मन लागेर मन नलागेर गर्ने कुरा होइन। बाहुन छेत्रीले रहरले राजनीति गरेको होइन। उनीहरूको समाजको, उनीहरूको समुदायको रक्षाको निमित्त, उनीहरूको समुदायलाई यो मुलुकमा सधैँभरि शासक बनाउनको निमित्त मन नपरे पनि, अर्थात् बेलुका चिरिप्प नखाइ नसक्ने भए तापनि उनीहरूले राजनीति छोड्नेवाला छैन। किन छोड्दैन त भन्दाखेरि प्रचण्डले, बाबुरामले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले यो रहर लागेर राजनीति गरेको होइन। उनीहरूले राजनीति नगरेको दिन उनीहरूको समाज, उनीहरूको समुदाय शासन सत्ताबाट भोलिपल्ट तल झर्नुपर्ने हुन्छ। त्यसकारणले तपाईँ हामी शासन सत्ताबाट 463 वर्षदेखि बाहिर छौँ, शासन सत्ताबाट हामी बहिष्कृत छौँ। किन हामी शासन सत्तामा पुग्न सकेनौँ? यतिका वर्षमा, यतिका शताब्दीौँ वर्षमा किन हामी शासन सत्तामा पुग्न सकेनौँ? किनकि हामीलाई राजनीति भन्ने कुरा चाहिँ फोहोरी खेल लाग्छ, होइन? हो, हामीलाई राजनीति भनेको हामीलाई के लाग्छ? फोहोरी खेल लाग्छ, होइन? हो, यहाँको साम्राज्यवादी शासकहरूले पनि भन्नको लागि चाहिँ राजनीति भनेको फोहोरी खेल हो। राजनीति गर्यो भने घर जग्गा सकिन्छ, धन सम्पत्ति सकिन्छ, राजनीति गर्नु हुँदैन भन्छ। तर त्यसले के गर्छ? त्यसले त्यही राजनीति गरेर तपाईँहरूलाई शासन गरिरहेको हुन्छ। त्यसकारणले अब चाहिँ नाक लामो भएको मात्रै नेता हुँदैन। नाक नेप्टो भएको, कद पुड्को भएको, मङ्गोल अनुहारको पनि मान्छेहरू राजनीति गर्न सक्ने हुँदो रहेछ, नेता बन्न सक्ने हुँदो रहेछ, भाषण गर्ने सक्ने हुँदो रहेछ भन्ने कुराको उदाहरण दिनको लागि भए पनि, तपाईँ हाम्रो भावी सन्ततिलाई मालिक बनाउनको निमित्त पनि, मालिक बन्ने एउटै बाटो फेरि राजनीति। र राजनीति हाम्रो भावी सन्ततिलाई मालिक बनाउनको निमित्त पनि, उनीहरूलाई राजनीतिमा अग्रसर गराउनको निमित्त पनि तपाईँ हामीले यो अभ्यास गरेर देखाउनु पर्ने स्थिति छ। तपाईँ हामीले राजनीति गरेर देखायौँ भने मात्रै तपाईँ हाम्रो भावी सन्ततिले राजनीतिप्रति मोह राख्छ र मात्रै उनीहरू शासक बन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई शासक बनाउने स्वार्थ बोकेर भए पनि र यो मुलुकको कायापलट गर्ने स्वार्थ बोकेर भए पनि तपाईँ हामी राजनीतिक सङ्घर्षमा होमिनु आजको मितिदेखि अत्यावश्यक छ। तपाईँ हामीले राजनीति गरेनौँ, यो शासन सत्तामा तपाईँ हामी पुगेनौँ भने हजारौँ वर्षसम्म यो मुलुक बरु मरुभूमिमा परिणत होला, तर अगाडि जानेवाला छैन। त्यस कारणले गर्दाखेरि समय घर्किसकेको छ, म आफ्नो भनाइ लम्ब्याउन चाहन्न। फेरि अरू भेटहरूमा भेट्ने बाचाका साथ तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। सबैलाई जय मङ्गोल।